साथीहरू नमस्ते। विदेशमा हुनुहुने अधिकांश नेपालीहरूलाई तपाईँ किन विदेश आउनुभएको भनेर प्रश्न सोध्यो भने उहाँहरूमध्ये धेरैको उत्तर हुन्छ, नेपालमा पैसै कमाउन सकिँदैन, नेपालमा रोजगारीको अवसरै छैन, कमाइहाल्यो भने पनि पैसा बचाउन एकदमै गाह्रो छ। यति कुरा सुनिसके पछाडि मेरो मनमा प्रश्न आयो, साँच्चै नेपालमा जागिर नै छैन त? किन हजारौँ लाखौँ नेपालीहरू प्रत्येक वर्ष विदेशी राखेका छन्? त्यो पनि 2-4 लाख रुपियाँ मेन पावरलाई तिरेर, अझै युरोपियन देश जाने हो भने 10-12 लाखसम्म तिरिराखेका छन्। अवैध बाटोबाट अमेरिका जान त 60-70 लाखसम्म खर्च गरिराखेका छन्। अनि अधिकांश खाडी मुलुकहरूमा सुरुको कमाइ हुन्छ त्यही 30-40 हजार, अनि आफ्नो पर्सनल एक्सपेन्सेसहरू काट्ने भने घर पठाउने भने त 20,000 30,000 त्यस्तै रेसियोमा बस्छ। तर अर्को पाटो पनि छ क्या नेपालतिर। यसो इमेजिन गर्नुहोस् है, रिलेट पनि गर्नुहोस्। पानीपुरी चटपटे खान तपाईँ कुनै पसलमा जानुहुँदैछ भने प्रत्येक पानीपुरी चटपटे अथवा चप बेच्ने पसलहरूतिर लाइनमा बस्नुपर्छ तपाईँ। मानौँ तपाईँ जाडो महिनामा तराईतिर भक्का चल्छ, भक्का खान बिहानै गइराख्नु भएको छ भने दुई चारजना त अलरेडी तपाईँभन्दा अगाडि लाइनमा बसिराखेको हुन्छ। तपाईँ कपाल काट्न जानुहुँदैछ भने त्यस्तै पऱ्यो भने 1.5-2 घन्टासम्म टाइम नै नपाउन सक्नुहुन्छ कपाल काट्नको लागि। ब्युटी पार्लरमा तपाईँ कुनै फेसियल अथवा थ्रेडिङ अथवा कुनै अन्य केही कामहरू गर्नु पर्यो, जानु पर्यो भने त्यहाँ पनि घन्टौँ कुर्नुपर्ने हुनसक्छ। पहाडी जिल्लातिर विशेष गरी शिक्षक पाइँदैन भनेर बीसौँ पटक फिजिक्स, केमिस्ट्री, म्याथका टिचरहरू, इङ्ग्लिसका टिचरहरूको हाहाकार भयो, सर्टेज भयो भनेर विज्ञापनहरू हामीले देखि नै राखेको हुन्छ। अनि यति हुँदै गर्दाखेरि दुईटा विरोधाभास जस्तो भएन र? एउटा 30-40 हजार कमाउन विदेश गइरहेको छ, यता नेपालमा लाइनमा बस्नु परिरहेको छ। अब अवसरै छैन भन्ने साथीहरूलाई म नेपालमा चलिरहेका सामान्य केही व्यवसायहरूको कुरा गर्छु। तपाईँ हाम्रो घर अगाडि नै खाली सिसी पुराना कागज भन्दै साइकल लिएर दुईपट्टि बोरा राखेर व्यापारीहरू आइरहेका हुन्छौँ। हामी उहाँहरूलाई अलिकति नकारात्मक दृष्टिले पनि हेर्छौँ कतिपय मान्छेले। तर बिहान 5 बजेदेखि काम गरेर बेलुका 6-7 बजीसम्म काम गऱ्यो भने बिचबिचमा रेस्ट गर्दै आफ्नो हिसाबले कोठामा जाँदै खाना खाँदै आउँदै गऱ्यो भने पनि त्यो मान्छेले महिनामा 1.5-2 लाख रुपियाँ मजाले आम्दानी गरिराखेको छ। ती अधिकांश मान्छेहरू भारततिरबाट आएका हुन्छन् र घर चाहिँ कता हो भनेर सोध्यो भने मेरो तराई हो, वीरगन्ज हो, कता हो, सप्तरी हो भनिराखेका हुन्छन्। ती अधिकांश मान्छेहरू भारतबाट आइरहेका छन् र नेपालबाट टन्न पैसा लिएर गइरहेका छन्। यो देख्दा सामान्य देखिन्छ, तर उहाँहरूले नेपालबाट टन्न पैसा कमाउनुहुन्छ। होइन भने कबाडीहरूले काठमाडौँ महानगरपालिका र विशेष गरी बालन विरुद्ध गरेको आन्दोलनबाटै पनि कति पैसा कमाउनुहुन्छ उहाँहरूले भन्ने तपाईँले गेस गर्न सक्नुहुन्छ। तर त्यसको पछाडि उहाँहरूले गर्ने मेहनत, उहाँहरूले कम खर्चमा गर्ने जीवनयापन अनि जतिसुकै तिरस्कार सहेर भए पनि नियमित रूपमा गर्ने काम चाहिँ त्यसको चाहिँ प्रशंसा गर्नैपर्छ। अर्को कुरा, गाउँघरतिर धेरैजना किसान दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो उपज बजारसम्म पुर्याउन सक्नुहुन्न। अनि गाउँघरमा धान किन्ने, मकै किन्ने अथवा तपाईँले उत्पादन गरेको तरकारी किनेर बजारमा लगेर बेच्ने अथवा तपाईँले उत्पादन गर्नुभएको दुध साइकलमा अथवा बाइकमा, आजकल त गाडीमा पनि लिएर बजारमा लगेर डेरीलाई दिने अथवा विभिन्न ठाउँमा सप्लाई गर्ने मान्छेहरूले प्रशस्त पैसा कमाइराखेका छन्। अर्को कुरा, काठमाडौँ अथवा कुनै ठुला सिटीहरू भनौँ न, विशेष गरेर काठमाडौँकै कुरा गरौँ, बिहानै 3-4 बजीतिर उठेर साइकल लिएर कालीमाटी जाने अनि त्यहाँबाट सब्जी किनेर तपाईँको घर घरमा डेलिभरी गर्ने मान्छेले महिनामा 60-70 हजार 80 हजार रुपियाँ मजाले कमाइराखेको छ। उहाँहरूले कुनै भाडा पनि तिर्नु पर्दैन, उहाँहरूसँग कुनै कर्मचारी पनि छैन र खर्च पनि छैन। तपाईँको घर घरमा होम डेलिभरी गरिदिएपछि तपाईँले तरकारी पसल पनि जानु परेन, उहाँहरूले त्यो सेवा दिइराख्नु भएको छ, मजाले पैसा कमाइराख्नु भएको छ। मैले अघि नै कुरा गरेँ, पानीपुरी चटपटे भक्का बेच्नेहरूले पनि सानो ठाउँमा सानो लगानी गरेर दैनिक 5-7 हजारको व्यापारहरू गरिराख्नु भएको छ।
अनि अर्को कुरा, आजकल हाम्रो प्रत्येक मान्छेको घरमा एसी जोडिँदै आइएको छ। एसी छैन भने पनि रेफ्रिजरेटर अथवा फ्रिज त छ। वासिङ मेसिनहरू घरमा राख्न थालिसकेका छन् मान्छेले। अनि ती कुराहरूको मेन्टेनेन्स गर्ने प्लम्बर, इलेक्ट्रिसियनहरूको अहिले पनि अभाव छ। उहाँहरूलाई एकचोटि बोलाएर घरमा ल्याइयो भने उहाँहरूले यसो छुने बित्तिकै 200-500 रुपियाँ ठटाइहाल्नुहुन्छ। तपाईँ हामीले गाउँघरतिर बाख्रा पालेका छौँ, गाई पालेका छौँ अथवा केही पशुपक्षीहरू पालेका छौँ भने एउटा डक्टरलाई बोलाइयो भने सुई लाएर 500-700 हजार रुपियाँ चाहिँ त्यत्तिकै ठटाइराखेको हुन्छ। अहिले घर घरबाट अनलाइन बिजनेसहरू सुरु भएका छन्। तपाईँलाई कुनै हस्तकलाको सामान बनाउन आउँछ, डल्सहरू गुडियाहरू बनाउन आउँछ भने बेच्नुहोस् न, घरबाट उत्पादन गर्नुहोस्, बेच्नुहोस्। तपाईँले अनलाइन अर्डर गर्ने बित्तिकै अहिले त घर घरबाट विदेशसम्म पुर्याउन सकिन्छ। यसो इमेजिन गर्नुहोस् त, अहिले टिकटकतिर पनि हामी धेरै देख्छौँ अचारका उद्योगहरू खुलिरहेका हुन्छन्। साना साना व्यापारीहरूले अहिले ठुल्ठुलो भेन्डर्सहरू भएको हामीले देखेका छौँ। मासुको अचारहरू हामी देखिरहेका छौँ। बजारभरि ड्राई मिटहरू छरपष्ट छन्, देशदेखि विदेशसम्म पुगिरहेका छन्। उहाँहरूलाई भ्याइ नभ्याइ छ, त्यो पनि देखिरहेका छौँ। अनि जागिर छैन भनेर त्यो मानसिकता लिएर विदेश बसिरहेको भने त्यो मान्छेले कहिले पनि प्रगति गर्न सक्दैन। हो, विदेश गएका मान्छेहरूले प्रगति गर्छन्, 10-20% चाहिँ राम्रै कमाएका पनि होलान्, तर विदेश जाँदै गर्दाखेरि आफ्नो परिवारसँग छुट्नु परेको, आफ्नो छोराछोरीसँग टाइम स्पेन्ड गर्न नपाएको, विभिन्न फेस्टिभल्सहरू दसैँ तिहार लगायत अन्य पर्वहरू परिवारबाट टाढै भएर मनाउनु परेको, यस्ता पाटोहरू त धेरै छन् नि त। विदेशमा गएर 1 लाख रुपियाँ कमाउनु र नेपालमै बसेर महिनाको 30-40 हजार कमाउनु, नेपालकोले जित्छ। फरक कुरा भनेको चाहिँ के हो भने नेपालमा काम गर्न हामी लजाउँछौँ क्या, फलानुले के भन्ने हो कि, जिस्काउने पो हो कि, मैले लज्जित हुनुपर्ने पो हो कि। लज्जित नहुनुहोस्। घरमा दुईवटा गाई पाल्नु भएको छ, दिनमा 8-10 लिटर दुध निकाल्नुहुन्छ घरबाट भने अरू 10-20 लिटर थपेर बजार पुर्याउने कोसिस गर्नुहोस् न। तरकारी उत्पादन गरिराख्नु भएको छ भने बजारसम्म आफै पुर्याउनुहोस्, बिचको बिचौलियालाई खान नदिनुहोस्। काम गर्ने तपाईँ अनि रोटी सेक्ने चाहिँ अर्कै हुन्छ त्यहाँ बिचमा। स्किल सिक्नुहोस्। कपाल काट्दाखेरि पनि मान्छेले मजाले जीविकोपार्जन गरिरहेछ। भिडियो एडिटिङका कोर्सहरू सिक्नुहोस्, फोटोग्राफीका कोर्सहरू सिक्नुहोस्। फोटोग्राफरहरू नपाएर बिजोक हुन्छ, कसैको बिहे गर्नु पऱ्यो, व्रतबन्ध गर्नु पऱ्यो भने बिजोक छ। आजकल त हामी बर्थडेदेखि बेबी सावरदेखि लिएर अनेक चाहिँ कुराहरूमा बिहेसम्म केक काट्ने प्रचलन छ। गाउँघरतिर राम्रो बेकरीहरूको अझै अभाव छ। तराईतिर सामान्य 1 केजी 2 केजी मासु ल्याएर सेकुवा पोल्ने मान्छेहरूले अहिले साम्राज्य नै खडा गरेका छन् भन्दा पनि हुन्छ। केजीको हिसाबले अथवा प्लेटको हिसाबले सेकुवाहरू प्रशस्त नेपालमा चलिरहेका छन्। मोमो पसलहरूको अझै अभाव छ। नेपाल डेभलपिङ कन्ट्री भएको र मान्छेले कमाउने बित्तिकै घरहरू बनाउने प्रचलन बढ्दै गएकोले हार्डवेयर पसलहरूको अझै अभाव छ। नेपाल चाहिँ आफैमा एकदमै राम्रो देश भएको कारणले, सुन्दर देश भएको कारणले धेरै विदेशीहरू ट्रेकिङ गर्नको लागि, घुम्नको लागि, विभिन्न ठाउँ घुम्नको लागि आउनुहुन्छ। टुरिस्ट गाइडहरूको अझै पनि अभाव छ नेपालमा। अर्ग्यानिक खेतीहरू गर्ने मान्छेको प्रशस्त अभाव छ नेपालमा। विशेष गरी पहाडी क्षेत्रहरूतिर अलैँचीहरूको खेतीको सम्भावनाहरू अझै बढी छ। हर्ब्सहरू भनौँ न, नेपालबाट बाहिरतिर पनि मेडिसिन बनाएर एक्सपोर्ट गर्ने ठुलो सम्भावना छ। त्यसैले आत्मविश्लेषण गर्नुहोस्, विदेश बसेर मैले प्रगति गरिरहेको छु कि मेरो दुर्गति भइरहेछ, मैले पैसा कमाएकोले घरतिर पुगिरहेको छ कि छैन, अब म नेपाल फर्केँ भने के गर्ने, त्यस्तो सानो सानो प्लानहरू बनाउनुहोस्। अनि ठुलो सपना देखे पनि सानो कदमबाट सुरु गर्नुहोस्, ठुलो लगानी नगर्नुहोस्, मिनिमम पैसाबाट सुरु गर्नुहोस् अनि सिक्दै अगाडि बढ्नुहोस्, निरन्तरता दिनुहोस्, त्यसलाई विस्तार गर्दै जानुहोस्। यदि त्यो गर्नुभयो भने विदेशमा मात्र होइन, नेपालमा पनि प्रचुर सम्भावना छ। र तपाईँले विदेशमा जति सपना देख्नु भएको छ, सजिलो देख्नु भएको छ, त्यति सजिलो चाहिँ विदेश पनि छैन। त्यति नै मेहनत चाहिँ विदेशमा 12 घन्टा खटे जस्तो नेपालमा 12 घन्टा खट्ने भने यहीँ सुन फलाउन सकिन्छ। नेपालमा अवसरको कुनै कमी छैन।
होला पोलिटिकल इन्स्टेबिलिटी छ, नेताहरू भ्रष्ट छन्, कर्मचारीहरू भ्रष्ट छन् होला, तर तपाईँको दृष्टिकोण सही भयो, काम गर्ने मानसिकता छ, तपाईँसँग धैर्यता छ अनि तपाईँ लगनशील हुनुहुन्छ भने सानो पैसाबाट सुरु गरेका व्यापारहरू पनि एकदमै बढेर जान्छन्। विदेशमा अर्काको अधीनमा बसेर पचासौँ डिग्रीको गर्मीमा 20-50 हजार कमाएर जिन्दगीमा उँभो लागिँदैन साथीहरू। नेपालमा सम्भावना छ, फेरि पनि भन्छु, सम्भावना मात्रै होइन, अत्यन्त ठुलो सम्भावना छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोस्, आफ्नो अनुभवहरू कमेन्टमा लेख्नुहोस् अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।